मलाई तपाईँलाई हजुर जस्तो हजुरको फिल्म ट्र्याकहरू हेर्दाखेरि हजुरले हजुरको मुभी ट्र्याकहरू हेर्दाखेरि तपाईँले कस्तो एक्सपेरिमेन्टल मुभीहरू बढी गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। मतलब योभन्दा अगाडि तपाईँले परस्ट्री गर्नुभयो, I think that's अर्कै त्यो एउटा साइकोलोजी के भन्छ त्यो थ्रिलर काइन्ड अफ मुभी।
साइकोलोजिकल थ्रिलर थियो त्यो।
अब यही मुभी पनि अलिकति भिन्नै छ होइन।
डिफ्रेन्ट छ।
हजुरलाई के मतलब कमर्सियल मुभी गर्न मन लाग्दैन? कमर्सियल इन सेन्स मतलब हिरोको बाहुमा टक्क लाएर पुरा हुन्छ नि टाइप्सको, कि तपाईँले यही मुभी चाहिँ
गऱ्यो त,
खै हिरै पाउँदैन यार त्यस्तो गर्ने।
गऱ्यो त नि हिरोको बारेमा। ए म कहाँ जाउँ यार अब यार, छ्या
किन यो मैले के पनि सोधेँ भन्दाखेरि नेपालमा एक्सपेरिमेन्टल मुभीहरू त्यति चल्दैन जस्तो लाग्छ कि मलाई चाहिँ। स्याड स्याड बट
हो,
स्याड
ट्रु
to be honest, हो,
तर ट्रु
होइन।
एक्सपेरिमेन्टल एकदमै।
यस।
एक्सपेरिमेन्ट जस्तै मैले यो धेरैचोटि भन्छु मुभीको मान्छेहरू आउँदाखेरि, मलाई लास्ट मुभी त्यो हल्कारा भन्ने मुभी अति नै मन परेको, अनि त्यसपछि एउटा के अरे ऐना झ्यालको पुतली होइन, एकदमै मन परेको मुभी, बट then चल्दैन कि अब कस्तो स्याड हो नि त यो चिज त होइन।
ओहो, कस्तो राम्रो थियो फिल्म। हो।
जस्तो इन्डियामा यस्तो चिजहरू एप्रिसिएट बढी गर्छ। लापता लेडिज खासमा त्यति भनौँ न ठुलो बजेटमा बनेको मुभी पनि थिएन, बट then story line एकदम राम्रो थियो, चल्दैन नि त।
त्यही त, तर
नेपालमा चाहिँ एक्सपेरिमेन्ट मुभीहरू बन्दा नि चल्दैन कि, अनि स्याड हो नि त यो। के हो, के भन्न चाहनुहुन्छ तपाईँ?
स्याड हो, त्यही हो। अब त्यो अडियन्समा नि भर पर्छ थाहा छैन होइन,
होइन,
हो।
अडियन्स
कमर्सियल मुभीमै बसौँ न, त्यो हिरोवाला कुरा के त्यो
हो, गाह्रो चाहिँ गाह्रो छ। I think अडियन्सहरू पनि अलिक मास अडियन्सहरूलाई चाहिँ अब अलिकति इन्टरटेनमेन्ट त्यो पनि अब प्लस अब लापता लेडिज चल्नु भनेको ओटिटी प्लेटफर्ममा गयो, हलमा हेर्न गयो, को हेर्न जान्छ भन न होइन। या त सलमान खान, शाहरुख खान फेस हेर्न जाने हो नि त, पैसातिर जाने। अब घर घरमा स्क्रिनमा हेरिरहेछ भने चाहिँ अनि मान्छेहरूले आर्ट एप्रिसिएट गरेर नि त्यो फिल्म हिट भयो नि त। अब यो हामीसँग त्यो प्लेटफर्मै छैन कि,
सो घुमिफिरी कुरा ओटिटीमै आयो
ओटिटी पनि आयो, प्लस अब इजी एक्सेस पनि भएन
होइन, इजी एक्सेस हुनुपर्छ भन्ने
होइन।
होइन।
अल्सो I think audience अलिकति अपग्रेड हुनुपर्ने हो अब,
अब चाहिँ हुनुपर्ने पनि जस्तो लाग्छ मलाई चाहिँ, कन्टेन्ट वाइज चाहिँ अपग्रेड हुनुपर्ने जस्तो लाग्छ।
कन्टेन्ट वाइज अलिकति अपग्रेड हुनुपर्ने जस्तो लाग्छ।
अनि या अलिक कस्तो एक्सपेरिमेन्ट, अब सबै रोमान्टिक र कमेडी मात्रै चलाएर पनि त भएन नि फिल्म त।
एक्ज्याक्टली मैले त्यही भन्न खोजेको।
फिल्मको त डिफ्रेन्ट जनरा हुन्छ, हरर छ, थ्रिलर छ, साइकोलोजिकल थ्रिलर छ अरे होइन, अब कुनै साइफाई छ, त्यो कत्रो जनरा छ। अनि हामीले एक्सप्लोर नगरी कसले गर्ने होइन?
एक्ज्याक्टली। अनि त्यो गरेन भने पनि फर लङ्गर टर्म चाहिँ एकदम गाह्रो हुन्छ नि त, किन यही चिज मात्रै ड्र्याग भएर गयो नि त, गाउँमै सुट गऱ्यो गाउँमै टाइप्सको हुन्छ।
अब त्यो गरेन भने पनि गाह्रो हुन्छ, त्यही त। अँ अँ
अनि त्यसो नराम्रो भन्न खोजेको होइन, तर मेजोरिटी फिल्महरू हेर्नु भने गाउँमै सुट हुन्छ कि बाहिर न त्यो के अफसेस हो गाउँमा होइन, मेबी स्टोरी त्यही हिसाबले लेखिन्छ होला, आएर न वारेभर होइन।
होइन, तर
तर त्यो एक्सपेरिमेन्टल मुभीहरू बढी बन्दैन नि त।
हो,
अनि भोलि पछि भनौँ न अब तपाईँ पनि अब प्रोडक्सन लाइनमा आउनु भएको छ एज अ प्रड्युसर होइन, भोलि तपाईँले एउटा खतरा कन्सेप्ट आउला, बट then बनाउने र भन्ने त्यो ठडा होइन त, बोर हो नि त त्यो त होइन। किनकि
त्यही भएर त्यो चाहिँ अब कमर्सियल पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ सोच्नै पर्ने हुन्छ कि फेरि।
भनेपछि त्यसलाई ओटिटी चाहियो नेपालमा।
ओटिटी भए त धेरै राम्रो, एज एन एक्टर हामीलाई पनि डिफ्रेन्ट प्लेटफर्म हुन्छ आफ्नो आर्ट देखाउनुको लागि। That would be the best option, but अब हल
हल चाहिँ अहिले एकदमै उनी हो भने मतलब एक्सपेरिमेन्ट मुभीहरूको लागि हलमा चलाउनु चाहिँ रिक्सै हो
अलिकति अलिक रिस्क चाहिँ रिस्कै हुन्छ।
है। I think तपाईँहरूलाई बढी थाहा होला ओटिटीको बारेमा, के छ नेपालमा ओटिटी आउने कतिको सम्भावना छ?
हामीलाई चाहिँ कसरी थाहा हुन्छ?
होइन होइन, मलाई थाहा होला नि त,
थाहा छैन।
मलाई भन्दा चाहिँ एटलिस्ट तपाईँलाई थाहा होला बढी।
मलाई त यहाँ
भनेको मतलब के त होला नि गाई
ऊ यही चकटीमा बसेर दुनियाँ मान्छेहरू भेट्ने ऊ होइन, दुनियाँ मान्छे भेटेर सबतिरको इन्फर्मेसन, यो त चिया पसल जस्तै भएको छ होइन। राजनीति बुझेको मान्छे नै आएको छ उसले क्याफे क्याफे होइन, मैले भन्नु खोजेको कुरा चाहिँ भन्छु नि त म होइन।
होइन, हाम्रो सरी चिया पसल क्याफे क्याफे होइन, मैले भनेको चाहिँ तपाईँहरू तपाईँले
अनि जस्तो कि तपाईँको प्रश्नले मलाई हुरुङरुङ पार्यो होइन, एकदम मनमा आनन्द नै आएछ मलाई होइन।
तपाईँ हुरुङ्गु पाऱ्यो आयो एकदम एकदम एकदम
तर तपाईँ यहीँ बसेर, यही ठाउँमा बसेर होइन, राजनीतिक भोगेको मान्छेसँग इन्टरभ्यू लिइरहनु भएको छ होइन, डिरेक्टर को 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 आइरहेछ होइन, सबैजना हामीभन्दा बढी इन्फर्मेसन त तपाईँसँग होला होइन।
हजुर।
मानौ कि यसरी प्रश्न गर्नुभयो, मानौ म नेटफ्लिक्सको सह सञ्चालक झैँ गर्नुभयो त होइन।
होइन होइन, तर एउटा त्यो
नेटफ्लिक्स होइन,
तपाईँ भन्नुहुन्छ मसँग नेटफ्लिक्स एकाउन्ट त छैन, अब के होइन, मैले अरू कसरी तपाईँले सोध्नु पऱ्यो नि त नि भन्यो भने। अनि मैले भनेको चाहिँ के पोसिबिलिटी त होला नि त नेपालमा ओटिटी नआइदिने, अब केही नहुने के हो खास भयो भन्नु त। शिल्पाजी तपाईँ एक चाहिँ प्रकाश
आऊ
थाहा भएन यार,
डाल्नु त यो कुरामा आउनु त पर्ने हो त होइन र भनेको। हाम्रो पनि त अब ओटिटी लेभलको कन्टेन्ट त बनाएको छ नि त होइन।
आउनु त पर्ने यार, खै आउँदैन, के गर्ने। भर्खर एउटा फिल्मको प्रड्युस गर्दैछु, अलि दसरा जति गरेपछि लिएर आउला।
होइन तर
लिएर आउनु न त ल, तपाईँ लिएर आउनु त, मै हाल्छु।
ए नेटफ्लिक्स एकाउन्टै छैन भन्दैछु मसँग, कसरी ल्याउने, म त ब्रिज चलाइरहेको छु यहाँ।
तर होइन, के ल अब यो I think धेरैचोटि नै डिस्कस त भइसक्यो होला तपाईँहरू बिचमा पनि, इन्टरभ्यूमा पनि होइन। एकचोटि फेरि एकचोटि गरौँ यो कुरामा बहस होइन। किन चाहिँ नआइरह ओटिटी नेपालमा?
कसरी त्यसलाई भन्नु
किन चाहिँ नआएको, किन यिनीहरू फाइदै छैन नेपालमा ओटिटी आएर?
हो होइन, एउटै कुरा चाहिँ अब तपाईँले जसरी मान्छे भेट्दाखेरि ज्ञान पाएको, मैले पनि त्यसरी मान्छे भेटेर ज्ञान पाएको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ मेनली त्यही नेटफ्लिक्सको अलि ठुलो ठुलो प्लेटफर्महरू जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नेपालको जनसङ्ख्या भनेको चाहिँ एकदम कम, तिमीहरूको त्यहाँबाट हाम्रो पैसै आउँदैन भन्ने टाइपको कुरा गर्नुहुन्छ रे है।
हो, त्यही हो कुरा, त्यही हो।
फेरि म नि त्यही अहिले भने सहसञ्चालक होइन, अनि उहाँहरूको लागि चाहिँ मास इम्पोर्टेन्ट होइन। अनि अर्को कुरा चाहिँ त्यही अब उनीहरूले हेर्ने भनेको बिजनेस नै हो होइन। जस्तो कि उनीहरूले फर इक्जाम्पल मानौ नेपालमा 1.5 करोड लगाएर एउटा फिल्म बनिरहेछ भन्दाखेरि चाहिँ उनीहरूले लियो भने त एटलिस्ट लगानी दिएर लिने कुराहरू होला।
डेफिनेटली बिजनेसै हो त्यो त।
त्यो अब म प्रड्युसर भएपछि थाहा होला, अहिले त मलाई थाहा छैन। जस्तो मैले मानौ मैले बनाएँ 1 करोड 1.5 करोड लाएर मैले एउटा फिल्म बनाएँ, मलाई तपाईँसँग नेटफ्लिक्स छ मानौ होइन, अहिले मानौ भनेको फेरि छ त्यो त्यसको धनी नै जस्तो चाहिँ फिल गर्नु पर्दैन होइन, जस्ट मान्नु मात्रै इक्जाम्पल होइन।
होइन होइन होइन, त्यस्तो नेभर।
अनि मैले बनाएँ, अनि तपाईँले मलाई 1 करोड दिनुभयो, अनि बाँकी तपाईँले तपाईँको आफ्नै हिसाबले कति वर्ष कति समयसम्म चलाउने हो चलाउनु भयो होइन। अनि तपाईँले त्यहाँबाट आउनु त पऱ्यो नि त, त्यति अडियन्स चाहिँ तपाईँले मलाई त्यो मेरो लागत जुन 1.5 करोड दिनुभयो मेरो फिल्मको लगानी, अनि बाँकी फाइदाको कति पर्सेन्ट के होला, त्यस्तो सिस्टम होला। अफकोर्स बिजनेस हो, पैसा त कमाउनु पऱ्यो।
ठिकै छ,
त्यहाँपछिबाट अनि म के पो भन्दै थिएँ,
बिजनेस चाहियो, बिजनेस चाहियो, बिजनेस चाहियो।
बिजनेस आयो होइन, त्यो त्यसको लागि त अडियन्सले त्यत्तिकै त हेर्नु पऱ्यो नि त होइन। त्यो 1.5 करोड दिएर उसले 1.5 करोड कमाएर त्यहाँपछिको पैसाबाट आएको फाइदा दिने होला होइन, त्यस्तै हुन्छ होला सिस्टम होइन।
मेरो चाहिँ फेरि यसमा अलिक डिफ्रेन्ट टेक छ कि, जस्तो तपाईँले अघि ल्याङ्ग्वेज भन्नु
रहेछ त भन्नु नि त, के
त्यही त
होइन, तपाईँले भन्दै भयो,
यत्रो दुःख गरेर बोलायो बोलायो भरे मसँग झर्केछ।
एन्सर गर्यो लास्ट मेरो ठिक छ।
उहाँ त वकिल जस्तो हुनुभयो, तपाईँले मेरो केस मिलाउनु पर्छ जस्तो भयो यार।
बिचमा जज जज जज
होइन, मैले भन्छ ल तपाईँ करेक्ट गर्नु होइन त, मैले भन्नुभयो जस्तो कि तपाईँ ल्याङ्ग्वेजको कुरा गर्नुभयो होइन, I think language ओटिटीको ब्युटी नै के हो भनेदेखि ल्याङ्ग्वेज ब्यारियर छैन कि
मैले ल्याङ्ग्वेज भने,
होइन, के भन्नुभयो तपाईँले?
मैले मान्छे भने, अडियन्स भने,
एक्ज्याक्टली अडियन्स पनि अब जस्तो कि नेपाली भाषामा पनि राम्रो कन्टेन्ट बन्यो भनेदेखि, जस्तो कि अब कोरियाको हामीले स्क्विड गेम त सबै हेऱ्यौँ नि त होइन, कन्टेन्ट हो नि त एट the end
मैले चाहिँ हेरेको छैन। म त अब
होइन, I think यस्तो पनि होला साजन, किनभने I think main problem is अब
म मेरो आधा जिन्दगी खेर गएको त छैन नि सरी भएर।
छैन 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 छैन।
I think main problem चाहिँ पेमेन्टको ऊ पनि हो जस्तो लाग्छ है मलाई चाहिँ, because अब यहाँ अहिले यहाँ अहिले किनभने नेटफ्लिक्सबाट त हाम्रो त्यो मन्थली पेमेन्ट हुन्छ, हाम्रो त्यस्तो खाले सिस्टम छैन नि त नेपालमा।
पेमेन्टको पेमेन्ट डिस्प्यारिटी
That's one of the problem पनि हो क्या नेटफ्लिक्स नआउनुको जस्तो लाग्छ मलाई चाहिँ।
right. होइन
अनि अर्को कुरा चाहिँ सरी मैले काटेँ ल, सम्झिँदै गरेँ ल कि म ठ्याक्कै दिमागमा आइहाल्यो कि।
अनलाइन होइन होइन, it's okay.
अनि अर्को कुरा चाहिँ इन्टरनेसनल प्लेटफर्महरू नेपालमा आउनु एकदम गाह्रो भइरहेको अर्को रिजन भनेको चाहिँ, जस्तो तपाईँ यदि विदेशी मान्छे हो भने यहाँ आएर तपाईँ लगानी गर्नु, बिजनेस चलाउनु, के के गर्नु तपाईँले इजिली पाउनु। मानव नेटफ्लिक्सको मान्छेहरू आयो, अफिस बनायो, उनीहरूले यहाँ बिजनेस गर्यो, पैसा कमायो, it's easy होइन। तर नेपालबाट त्यो पैसा चाहिँ बाहिर लानको लागि एकदमै गाह्रो छ।
बाहिर लग्न गाह्रो छ।
ल के अरे हाम्रो के भन्छ कानुनी रूपमा चाहिँ पैसा त उनीहरूले कमाएपछि त आफ्नो अफिसमा त लानु पऱ्यो, अनि त्यो लान नि गाह्रो छ।
गेटवे पेमेन्ट छैन,
अनि त्यो भएर चाहिँ झट्टै कसैले चाहिँ ल म त्यहाँ गएर चाहिँ के बिजनेस गरिहालौँ भन्ने I think like कसैलाई पनि त्यस्तो ठुलै लगानी गरिहालौँ भन्ने चाहिँ सोच आउँदैन होला।
इजी एसेस छैन त्यो।
इजी एक्सेस छ त छैन नि त, हामी सबैलाई थाहा भयो कि कुरा होइन।
छैन।
लाइक उताबाट चाहिँ जति नै हुरुङ हुरुङ लाइक ए जति पैसा ल्याएर नि यहाँनिर जे जे गर्न नि पायो, तर नेपालबाट चाहिँ ला। अनि त्यो चाहिँ फेरि अब के हाम्रो नेपाललाई दोष दिनु लागेको होइन, यो जुन ग्लोबली त्यो ठुलो कन्ट्रीहरूले जुन शक्ति प्रदर्शन गर्ने कन्ट्रीहरूले चाहिँ बनाएको ल छ, इन्टरनेसनल ल नै झुर छ क्या त्यो चाहिँ होइन। अनि त्यो हिसाबमा चाहिँ अब of course त्यही Currency हाम्रो त महँगो भएर जान्छ नि त, त्यो चिजहरू हुँदै गयो भने त हामी धनी हुन्छ होइन, हामी धनी भएपछि तपाईँ धनी हुन्छ, ऊ धनी हुन्छ, म धनी हुन्छु होइन।
That's one of the reason.
भोलि पर्सि गएर हाम्रो पनि आफ्नै आइल्यान्ड जस्तो कुनै एउटा डाँडा हुन्छ होला, जेट प्लेन हुन्छ होला होइन, एउटा
कस्तो राति सुत्ने बेला सोच्ने कुरा जस्तो भयो यार।
सिँगै तालहरू हाम्रै हुन्छ होला
हो
दिउँसै दिउँसै सोचिदिउँ न त, आज दिउँसै सोचिदिउँ न, दिउँसै सोचिदिउँ न भनेको नि आज कुरा गर्नु।
होइन। होइन त्यो हिसाबले दिउँसै सोधिदिउँ अहिले रात नपार्नु होइन, त्यो हिसाबले त्यस्तो हुन्छ होला भनेर। त्यो त अब अलिकति धनी राष्ट्रहरूले त अलिक सानो देख्ने देशहरू टाढा जानै पर्दैन, चाइना र इन्डियाले नै हामीलाई अलिकति सकुशल होस् भनेर चिताउँदै चिताउँदैनन्।